यो सरकारको हार हो। सरकारले प्रमाण गर्यो, सरकारकै एपले, सरकारकै कारवाहीले प्रमाण भयो सिक्किममा ल एन्ड अर्डर छैन, सिक्किममा डेमोक्रेसी छैन, सिक्किममा रुल अफ ल छैन, सिक्किममा भारतको संविधानको उल्लङ्घन गरिएको छ भन्ने चाहिँ प्रमाण भयो। त्यसकारणले आज म अरुण लिम्बूलाई एसडीएफ पार्टीको तर्फबाट, सम्पूर्ण सिक्किमे जनताको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। अरुण लिम्बू आज सिक्किममा हिरो भइसक्नु भएको छ। आज अरुण लिम्बू सिक्किमका युवाहरूको, सिक्किमे जनताको मुटुमा बसिसक्नु भएको छ, मान्छेको मनमा बसिरहेको छ। त्यसकारणले अरुण लिम्बूको लागि सरकारले अर्बौं रुपियाँ पब्लिसिटी गर्दा पनि नहुने उहाँको पक्षमा प्रचार प्रसार गरिदिनु भएको छ। उहाँलाई हाम्रो युवा नेता बनाइदिनु भएको छ र सरकारलाई म धन्यवाद दिन चाहन्छु।